ओम श्री हरि परमात्मने नमः। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञान तिमिरान्धनं ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आराध्य देव पशुपतिनाथ भगवानका चरण कमलमा बसेका हामी सबै नेपालीहरू भाग्यमानी छौँ। म ज्योतिष पण्डित सोमप्रसाद नेपाल, मेरो जन्मस्थान खोटाङ जिल्ला अनि म हाल काठमाडौँ गौशाला नजिकै पशुपतिनाथको सान्निध्यमा जय बागेश्वरी मन्दिरको निकट मेरो आफ्नो एउटा ज्योतिष कार्यालय छ, जहाँ धार्मिक कार्यहरू, अनुष्ठान इत्यादि कुराहरू भइरहन्छन्।
अनि गुरु, यो अहिले ज्योतिष शास्त्र, यो ज्योतिष विज्ञान भनेको के हो, यसलाई अलिकति विस्तृत छोटो रूपमा भनिदिनुहोस् न।
ज्योतिषशास्त्र ज्योति भन्ने बित्तिकै सबैभन्दा पहिले के भन्छ भने ज्योति भनेको के हो भन्दाखेरि संस्कृत शब्दमा ज्योति भनेको आँखा हो। ज्योति प्लस ईशा ज्योति छ। ज्योतिष भनेको चाहिँ परब्रह्म ईश्वरको एउटा आँखा हो भनिएको छ। परब्रह्मका आँखा भनेका एउटा सूर्य, अर्को चन्द्रमा, यिनै ईश्वरका आँखाहरू हुन्। त्यस कारणले गर्दा सूर्यद्वारा प्रतिपादन गरिएको ज्योतिषशास्त्र, जसको फलादेश, यसको गणित पक्ष, खगोल भूगोलका जति कुराहरू छन् यो सबै ज्योतिषशास्त्रमा उल्लेखित भएको हुनाले परब्रह्म ईश्वर विराट पुरुषको आँखा नै, दुईटा आँखा नै ज्योतिष हो। ज्योति प्लस ईश ज्योतिष हो। यो ज्योतिषले गर्दा आज हाम्रो कुनै पनि देशको संस्कार, संस्कृति, दिन, तिथि, बार, नक्षत्र, यो करण सबै कुराहरू भनेको यसैको आधारमा आज चलेको छ। किनभने आज कुन बार हो भनेर थाहा पाउनको लागि सबभन्दा पहिले ज्योतिषशास्त्रमा हाम्रो पञ्चाङ्ग नै पल्टाउनु पर्दछ। पञ्चाङ्ग पल्टाएपछि अनि मात्र तिथि, बार, नक्षत्र, यो करण सबै कुरा हुन्छन्। हाम्रो सबै संस्कृति, संस्कार, पर्वहरू जे जति आधारित छन् सबै ज्योतिषशास्त्रमा आधारित छन्। यही अनुसारले ज्योतिषको विशेष महत्त्व छ। हामी ज्योतिष बिना एक इन्ची पनि दायाँ बायाँ भएका हुँदैनौँ। ज्योतिषकोले जे भनेको छ अक्षरशः हाम्रो समाजले, हामी सबैले पालना गरेका छौँ। त्यसैले गर्दाखेरि परब्रह्म ईश्वरको एउटा विशेष अङ्ग भनेको आँखा हो। आँखालाई ज्योति भनेको हुनाले ज्योतिबाट ज्योतिष भन्ने शास्त्र यो सूर्यद्वारा प्रतिपादित गरिएको शास्त्र हो, जुन अहिले अद्यावधिक चलिरहेको छ।
हामीले यो जन्मकुण्डली किन बनाइन्छ, यसका महत्त्व के छ?
जन्म कुण्डली भनेको कस्तो भने कुनै पनि एउटा व्यक्ति जन्म लिएको जुन समय हुन्छ त्यो समय कतिसम्म शुभ छ, त्यो समयमा कतिसम्म सबल ग्रहहरू बसेका छन्, समय शुभ हो कि अशुभ हो कि राम्रो नराम्रो के थाहा पाउनको लागि एउटा जन्मिएको समयलाई एउटा इष्ट समय मानिन्छ। त्यसको आधारमा त्यो बेलामा सूर्यादि नवग्रहहरू कुन कुन भावमा, कुन कुन राशिमा, आकाशीय ग्रहहरूमा तिनीहरू विचरण गरिरहेका हुन्छन्, त्यो कुराको एउटा चित्रण हो जुन त्यसको तस्बिर हो। त्यो तस्बिर चाहिँ ज्योतिष कुण्डलीमा आएको हुन्छ। त्यो कुण्डलीको आधारमा उसका कुन कुन भाग्यभावहरू कसरी चल्नेछन्, सूर्यले के दिनेछन्, सूर्यले जस्तै आत्मा, चन्द्रमाबाट मन, मङ्गलबाट एउटा आत्मा जुन एउटा साहस भयो, त्यसपछि बुधबाट वाणी, बृहस्पतिबाट ज्ञान, शुक्रबाट भौतिक सुख, शनिबाट सुख दुःखका कुराहरूको जान्नका लागि यसरी ज्योतिषशास्त्र जुन लग्न बनिन्छ, जुन चिना बनिन्छ, त्यसको आधारमा भूत, भविष्य र वर्तमान जान्नको लागि हाम्रो जन्म कुण्डली बनाइन्छ र त्यही आधारमा हाम्रो भविष्य मिलेको पनि हुन्छ। हामी त्यसैलाई विश्वास गर्छौँ, त्यो सठिक शास्त्र हो। त्यसैले चिना बनाउनु पर्ने आवश्यकता परेको दिन, भविष्य, समय राम्रो नराम्रोको लागि जान्नका लागि त्यो बनाउनु परेको हो।
धार्मिक कुराहरू, शास्त्रका कुराहरू जुन गरिराख्नु भएको छ, यसलाई अलिकति परिमार्जन गर्नु पर्यो भनेर नेपाल सरकारले अहिले जुन 13 दिनपछि 7 दिनमा यो कर्मकाण्ड सक्ने, काजक्रिया सक्ने भनेर गरेको छ, यसले हाम्रो धार्मिक परम्परालाई, हाम्रो संस्कारलाई र यो वेद पुराणमा भएका शास्त्रमा लेखिएका कुराहरूलाई कतिको असर गर्छ र यसको दीर्घकालीन प्रभाव के पर्न सक्छ?
हजुर, एकदम यो सही प्रश्न यहाँले गर्नुभयो। यो अब सबैलाई थाहा छैन, जसलाई थाहा छ कोही थाहा पाएर पनि केही गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, जसलाई थाहै छैन, यस्ता यस्ता व्यक्तिहरूले अब यो संस्कार र संस्कृति के हो भन्ने कुरा बुझ्न पाउनुभएको छैन। अब यो 13 दिनको काजक्रिया अथवा 10 दिन बार्नुपर्ने, 11 12 बार्नुपर्ने यी कुराहरू के के हुन् त भन्दा यसको हामी वैज्ञानिक पक्षमा जाउँ। सबभन्दा पहिले एउटा बालक जन्मनका लागि जब ऊ गर्भधारणमा भएर आउँछ, आमाको गर्भमा आउँछ, आइसकेपछि उसलाई 10 महिनाको समय भएपछि बल्ल त्यो व्यक्ति परिपक्व भएर उसका अङ्ग प्रत्यङ्गहरू परिपक्व भएर पृथ्वीमण्डलमा त्यो व्यक्ति आउँछ। किन 10 महिना त भन्दा उसको समय भनेको एउटा प्रकृतिले दिएको, ईश्वरले बनाएको विधान, प्रकृतिले दिएको अनुसारले चाहिँ पहिलो महिनामा एउटा अन्डा समान हुन्छ। त्यहाँबाट एवं प्रकारले त्यो बढ्दै बढ्दै जान्छ, उसका टाउकोहरू बन्दै जान्छन्, हातखुट्टाहरू बन्दै जान्छन्, अरू अङ्गहरू बन्दै बन्दै क्रमश बन्दै जान्छन्। त्यहाँबाट श्वास प्रश्वासहरू जब 6 महिना पछाडि त्यो सुरु हुन्छ, एवं प्रकारले 10 महिना जब प्रवेश हुन्छ त्यस अवस्थामा भनेको त्यो शरीरले परिपूर्ण भएर त्यो व्यक्ति जन्मन्छ। त्यस्तै प्रकारले जब यो 10 दिनको जुन आसोजमा मानिन्छ, जब एउटा व्यक्ति जन्मनको लागि 10 महिनाको समय लिएर ऊ जन्मन्छ भने अब मृत्युको लागि पनि 10 दिन किन भनिएको छ भने 10 दिन आसोज लाग्छ, विशेष आसोज 10 दिन हुन्छ। 11 भनेको चाहिँ जो जीवात्मा गएको छ त्यो व्यक्तिले 11औं दिनमा पाउने अन्न पानीका कुरा भए, 12औं दिनमा उसले एउटा पितृलोकमा प्राप्ति गर्ने समय भयो, 13 दिनमा पवित्र हुने घर परिवार भयो भनेदेखि त्यो 10 दिनसम्म भनेको यता जन्म लिँदा पनि त्यो व्यक्ति 10 दिनमा 10 महिनामा जन्म लिएर आएको हुन्छ। अनि मरेपछि पनि त्यही 10 महिनाको आधारमा 10 दिनलाई आधार मानिएको हुन्छ। एउटा यो वैज्ञानिक कारण छ। अब त्यसो भएपछि त अब यो जस्तो जन्मेकै भोलिपल्ट काजक्रिया गर्नु वा 5 दिनमा गर्नु या 7 दिनमा गर्नु, अहिले कस्तो एउटा दुःखदायी कुरा भइरहेछ भने हामी नेपालीहरूले कति बुझेका छौँ, बुझेका किन बोल्न सकेनौँ, नबुझेका व्यक्तिहरूले किन यति हठ गरिरहेका छन्। यहाँ सबैभन्दा यो संस्कृति बिगार्नुमा सबभन्दा पहिले के भयो भने हाम्रो आफ्नो देशभित्र भएको एउटा अमूल्य संस्कृति छ, जुन वेद छ, जुन कुरालाई चाहिँ हामीले तिरस्कार गर्दै गर्दै पश्चिमाले उचालेको भरमा, पश्चिमाले पढाएको भरमा हामी अगाडि बढेका बढेछौँ। त्यसमा पनि पश्चिमाले प्रयोग गर्ने भनेको नि कसलाई हुँदो रहेछ भने जुन हाम्रो नेपालमा एउटा कम्युनिस्ट जुन शासन, कम्युनिस्ट व्यवस्थाका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई भनेको जसरी पनि क्रान्तिकारी देखिनुपर्ने। क्रान्तिकारिता भनेको के हुन्छ भने तपाईँलाई क्रान्तिकारिता देखाउनुहोस् न, विकासमा देखाउनुहोस्, समृद्धिमा देखाउनुहोस्, त्यो क्रान्तिकारिता तपाईँको ठिक छ। एउटा संस्कार र संस्कृतिमा क्रान्तिकारिता तपाईँले देखाउँदा त्यो कतै पनि मेल खाँदैन। सूर्य भगवान्ले आज 6 बजे सूर्य उदाउनु भएको छ, भोलि 6 बजेर 1 मिनटमा उदाउनुहुन्छ, पर्सि 2 मिनटमा उदाउनुहुन्छ। तपाईँको क्रान्तिकारिता सूर्यलाई आज पश्चिमबाट उदाउन सक्ने बनाउन पनि सक्नुहुन्न। सूर्यलाई तिमी अब तिम्रो अस्तित्व छैन, हामी क्रान्तिकारी हौँ, हामी जे पनि गर्न सक्छौँ भन्ने उहाँहरूको कुनै सामर्थ्यता पनि छैन। त्यस कारणले गर्दाखेरि एउटा प्रकृतिलाई, हाम्रो परम्परालाई, एउटा वेदलाई जुन सिस्टमले ईश्वरले बनाएको छ, जुन एउटा देवताको समान हाम्रो संस्कार छ, त्यो संस्कारको लागि चाहिँ एकदम हिलो छ्याप्ने काम भइरहेको छ, यसलाई सत्यानाश गर्ने काम भइरहेको छ। सबैभन्दा दुःख लाग्छ, पश्चिमाले उचालेको भरमा हामी किन यति उचालिरहेका छौँ, हाम्रो संस्कृति हामी किन बुझेका छैनौँ? किनभनेदेखि 7 दिनमा काजक्रिया गर्नुहुन्छ, 13 दिन बोझ भयो अरे। एउटा छोरो जन्मनका लागि, एउटा छोरोलाई 16 वर्ष पार्नका लागि बाबुआमाले 17 वर्ष दुःख गर्नुपर्छ। हेर्नुहोस् के हुन्छ भने जब 10 महिना गर्भमा दुःख गर्नुपर्छ, त्यसपछि त्यो 1 वर्ष त्यसलाई लगभग मान्नुहोस्, जब छोरो 16 वर्षको हुँदैन, छोरी 16 वर्षको हुँदैन, त्यतिन्जेलसम्म बाबुआमालाई सानो बच्चा लाग्छ, कहीँ गयो भने मेरो बच्चा के भयो होला, कसो भयो होला भनेर त्यत्रो चिन्ता हुन्छ। बाबुआमाले 17 वर्ष लगानी गर्ने आज छोराले चाहिँ बाबुआमाको काजक्रियाका निमित्त यसरी भनेको 5 दिनमा सक्छु, 7 दिनमा सक्छु भन्ने कुराहरू, यो यस्तो किसिमको क्रान्तिकारिता यो नेपाली समाजलाई, यो ऋषिमुनिहरूले तपस्या गरेको देवभूमि, यो पवित्र भूमि जहाँ वैज्ञानिक कारण छन्, आउनुहोस् जो अरू अरू धर्मका अनुयायीहरू हामी बहस गर्न तयारी छौँ, हाम्रो पनि एउटा बहस गर्ने समय होस्, सबैलाई आह्वान होस्। त्यसपछि 10 दिनको काजक्रिया के हो, 13 दिनको के हो, 7 दिनको के हो, 5 दिनको के हो, हामी पुष्टि गरौँला। यसरी आफ्नै संस्कृतिलाई एकदम नाश गर्दै जानु कुन क्रान्तिकारिता हो तपाईँहरूको? त्यस कारणले गर्दा यस्तो किसिमको गर्नु भनेको तपाईँहरूको आफ्नो जुन एउटा पार्टी छ, जुन सिद्धान्त छ, त्यो सिद्धान्तमा तपाईँहरूले के गरिरहनु भएको छ भनेदेखि एउटा आस्थावान नेपाली जनतालाई, आस्था भएका संस्कृत भएका व्यक्तिहरूलाई तपाईँहरूले बारम्बार भनेको यिनीहरूलाई हेप्ने प्रयास गरिरहनु भएको छ, मजाक गरिरहनु भएको छ। तपाईँहरूको आफ्नो पार्टीको दिनानुदिन यो क्षय भइरहेको हुन्छ। यसै गरी गर्दै जानुभयो भनेदेखि तपाईँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। त्यस कारणले गर्दा यस्ता गल्ती कामहरू कहिले पनि नगर्नु होला। कतिसम्म विदेशमा अमेरिका जस्तो देशमा एउटा राष्ट्रपतिले शपथ लिनु पर्यो भने त्यहाँको बाइबल छोएर शपथ लिन्छ भने हाम्रा नेपालका राष्ट्रपति, प्रधानमन्त्री यस्ता यस्ता व्यक्तिलाई पशुपतिनाथको आएर दर्शन गर्न उहाँहरूलाई त्यस्तो हीनता बोध हुन्छ। आराध्य देव पशुपतिनाथ हुनुहुन्छ, भारतवर्षका त्यत्र व्यक्तिहरू आएर यहाँ अनेक किसिमका पूजा आराधनाहरू गर्नुहुन्छ। भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री हुने बेलामा काशीमा गएर विश्वनाथको दर्शन गरेर पूजा गरेर त्यसपछि शपथ उहाँले लिनुभएको छ, प्रधानमन्त्री बन्नुभएको छ। एउटा कस्तो हुन्छ भनेदेखि दुःख लाग्छ साह्रै। हामी नेपाली जनता भनेको एउटा धर्म र संस्कृतिले युक्त भएका छौँ, आस्थावान छौँ, हामी धार्मिक छौँ, आफ्ना बुवा आमालाई हामीले सेवा सत्कार गर्छौँ, मरेपछि काजक्रिया गर्न हामी तत्पर छौँ। हामीलाई छौँ भनेदेखि तपाईँहरूले भनेको कहिले 5 दिन भन्ने, कहिले 7 दिन भन्ने, त्यो एउटा मरेको जीवात्मा, त्यो प्रेतात्मालाई किन भूत बनाउनुहुन्छ?
किनभनेदेखि त्यो के कारण त नगर्दा के हुन्छ, नगर्दा के हुन्छ भने जब त्यो मर्छ, मरिसकेपछि वेदका मन्त्रले पहिलो दिन दिएका पिण्डदानादि कर्मले उसको शरीर बन्दै जान्छ। पहिले टाउको बन्छ, त्यसपछि घाँटी बन्छ, हात बन्छ, छाती बन्छ। 4 दिन 5 दिन हुँदै हुँदै गएर 9 दिनसम्मका त्यसका पिण्डदानादि संस्कार कर्महरूले गर्दा उसको एउटा शरीर बन्छ। 10 दिनमा उसको अङ्ग पुरा हुन्छ। 10 दिनमा अङ्ग पुरा भइसकेपछि 11 दिन जुन हुन्छ, 11 दिनमा आफ्ना छोराले दिएको जल, वस्त्र, अन्न जे जति उसले ग्रहण गर्न पाउँछ त्यो जीवात्मा, त्यो प्रेतात्माले त्यसपछि गएर 12 दिनमा गएर उसलाई पितृमा गएर मिलाइन्छ। त्यसपछि उसले आफ्नो कर्मगति अनुसार अगाडि बढ्दछ। बाबुले जब हामीलाई एउटा जन्म दिनका निमित्त यत्रो 17 वर्ष लगानी गर्ने, अनि हामीले चाहिँ बाबुआमा मर्दाखेरि हामीलाई चाहिँ त्यत्रो 10 दिन आसोज बारेर 11-12 दिन भइसकेपछि शुद्ध हुनका लागि हामीलाई भनेको समय पुगेन, हामी कत्रो बिजी रहेछौँ त। किनभने नेपालीहरूले अनेकौँ तरिकाले 17 वर्षसम्म लगानी गर्ने बाबुआमाका निमित्त छोराले भनेको 13 दिन पनि समय दिन सक्दैन भने त्यो छोराले 7 दिनमा काजक्रिया गरेर 5 दिनमा काजक्रिया गरेर कति उन्नति प्रगति गर्छ त, के गर्छ त्यो? त्यो मरेको जीवात्मालाई के गर्न खोजिएको हो? किनभनेदेखि 10 दिन नभएसम्म त उसको एउटा अङ्ग नै पुरा भइसकेको हुँदैन। नभएको हुनाले यो छिन्न भिन्न बनाउने कामहरू भइरहेको छ। त्यस कारणले गर्दा यति समय बारेर कुनै किसिमको विकासमा अवरोध हुने पनि होइन। हाम्रो संस्कार र संस्कृतिमा एउटा विश्वास हुन्छ, मनमा सन्तुष्टि हुन्छ, समाजले देख्ने कुरामा सबैले चित्त बुझाउँछ। यसरी बिचमा आएर काजक्रिया गरिदिनुको अर्थ के हुन्छ? यदि 7 दिनमै काजक्रिया गर्ने हो भने, 5 दिनमै काजक्रिया गर्ने हो भनेदेखि किन त्यही दिन पनि तपाईँहरू दुःख गर्नुहुन्छ? जुन दिन मरेको हुन्छ त्यही दिन तपाईँहरू भोज पार्टी गर्नु सक्नुहोस्, किन त्यति दुःख पनि तपाईँहरूले गर्नुहुन्छ? त्यो दुःख गर्नुपर्ने आवश्यकता पनि केही पनि छैन। यदि गर्नुहुन्छ भने वैज्ञानिक कारण छ। तपाईँहरू के छ भने अरू धर्मका धर्मगुरुहरू पनि आउनुहोस्, हाम्रा नेता जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि सुन्नुहोस् र यसको वैज्ञानिक कारण के रहेछ हामी पनि पुष्टि गरौँला। त्यसपछि भनेको हामी सबै कुराहरूमा चित्त बुझाउन सकौँला। यति किनभनेदेखि नेपाली जनतालाई अथवा नबुझेका जनतालाई, आस्थावान जनतालाई जो हाम्रो अभिभावक छ, अभिभावक भनेको घरको मूल व्यक्तिले एउटा नैतिक शिक्षा पढाउनु पर्ने, ऊ भनेको सबै जनताको प्यारो हुनुपर्ने। किनभनेदेखि जुन संस्कार र संस्कृति छ त्यो संस्कार र संस्कृतिको नेता बन्नु पर्दछ। नेता भनेको के हो? जनभावना बुझ्ने र सबैका कुराहरू समेट्ने, धर्म संस्कृतिको संरक्षण गर्ने, जनभावनालाई बुझेर बोल्ने, व्यवहार गर्ने, त्यो किसिमको नेता पनि नेता हुन्छ त। जनता भनेको चाहिँ यता आस्थावान जनता छन् र सबै कुराहरू गर्छन् भने हाम्रो नेता, हाम्रो अभिभावक चाहिँ यति भ्रष्ट नष्ट भइदिने हो। यो के गर्न खोजिएको हो? किनभनेदेखि आफ्नै संस्कृति गुमाइसकेपछि के बाँकी रहन्छ? संसारमा सबै भएका आफ्ना आफ्ना संस्कृति छन्। मुस्लिम कन्ट्रीहरूमा त्यति कडा किसिमका उसका संस्कृति छन्, उसका सभ्यता छन्, त्यसमा कुनै किसिमको तलमाथि हुन दिएको छैन। त्यस्तै भनेको अरू क्रिस्चियन मुलुकहरूमा पनि उनीहरूले आफ्ना आफ्ना संस्कार र संस्कृति मानेका छन्। हामीले त्यसमा केही भनेका छैनौँ। हाम्रो नेपालको संस्कृतिलाई नै किन बारम्बार हमला भइरहेको छ? यो चाहिँ अति भइसकेको छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट जो व्यक्तिहरू हुनुहुन्छ, जो बुझ्नु भएको छैन, हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, आस्थावान हुनुहुन्छ, हजुरहरूलाई भन्न खोजेको होइन, माफ गर्नुहोला। तर हाम्रा जुन अभिभावक भनेका जो नेताहरू छन्, जसले एउटा पशुपतिनाथको दर्शन गर्न पनि उनीहरू हिंसाबोध गर्छन्, आफ्नो संस्कृतिलाई सकेसम्म छिन्न भिन्न पार्दछन्, ध्वस्त पार्दछन्, यस्ता अभिभावकलाई हामीले कसरी अभिभावक भन्ने? त्यस कारणले गर्दा हाम्रो नेपालको संस्कृति मेटिसकेपछि हाम्रो के बाँकी रहन्छ त? कुनै पनि एउटा देश बचेको हुन्छ, त्यहाँको संस्कृति, त्यहाँको पहिचानले देश बचेको हुन्छ। हाम्रो पहिचान पनि नराख्ने हो भने, हाम्रो संस्कृति पनि नरहने हो भने के बाँकी रहन्छ त? तपाईँहरूले गर्न खोजेको के हो? क्रान्तिकारिता भनेको पनि यो संस्कार संस्कृतिलाई बिगार्नु, भत्काउनु, यही मात्रै क्रान्तिकारिता हो। तपाईँहरूको क्रान्तिकारिता भनेको विकासमा होस्, समृद्धिमा होस्, अन्य कुरामा होस् न। संस्कार र संस्कृतिमा क्रान्तिकारिता यो पटक्कै नेपाली जनतालाई बुझेको हुँदैन। यदि हामीले के भनेदेखि यो ठिक छ कि बेठिक छ भनेर हामीले एउटा जनमत बुझ्ने हो भनेदेखि कुनै पनि व्यक्तिले पनि यो आफ्नो संस्कृति, संस्कार, आफ्ना पर्व, यी काजक्रियाका बारेहरूमा गर्नु हुँदैन भन्ने कोही पनि जनमत छैन। त्यस कारणले गर्दा हाम्रा नेताहरू सबैभन्दा भनेको यहाँ बिग्रेको हाम्रा नेताहरू पक्षबाट, त्यसमा पनि कम्युनिस्टका नेताहरूले साह्रै बदमासी गर्नुभएको छ। त्यस कारणले गर्दा यस्तो आइन्दा नहोस्। यदि तपाईँहरू गर्नुहोस्, हामीले पनि सकेसम्म नेपाली जनतालाई, हाम्रो दाजुभाइलाई हामी बुझाउने प्रयास गरौँला। तपाईँहरू भड्काउने बिगार्ने गर्दै जानुहोस्। तपाईँहरूको यसैमा भगवान्ले तपाईँलाई कति कल्याण गर्नुहुन्छ, कति आशीर्वाद दिनुहुन्छ। तपाईँको बुवा आमाले, तपाईँको कुलपितृले, हाम्रा इष्टदेव पशुपतिनाथले तपाईँहरूलाई कति आशीर्वाद पाउनुहुन्छ। तपाईँहरूको भविष्य के होला हेर्दै जानुहोला। किनभने एकचोटि उदाएर माथि पुग्न त मान्छे सक्छ, तर सधैँ उदाइरहन भनेको चाहिँ के भने एउटा सत्य धर्मको अगाडि लागेर, आफ्नो संस्कार र संस्कृतिको पछाडि लागेर सबैलाई चित्त बुझ्ने, सबैलाई मान्य हुने, यस्तोको पछाडि जानु भनेको मात्र त्यो व्यक्ति नेता हो। यदि जनता चाहिँ आस्थावान र नेता चाहिँ भ्रष्ट भइदिने हो भने त्यो संस्कार र संस्कृति भनेको दिनानुदिन बिग्रिन्छ। हामी पनि नेपाली जनतालाई राम्रो किसिमले सम्झाउने प्रयासमा छौँ, बुझिदिनु होला, नभड्किनुहोस्। हाम्रो संस्कार र संस्कृति जस्तो महान विश्वमा काहीँ पनि छैन। विश्वलाई हाम्रो नेपालको संस्कृतिले नेतृत्व गर्न सक्छ, तर नेपाली संस्कृति, वैदिक संस्कृतिलाई कसैले पनि यसलाई कमजोरी भन्न सक्दैन। यदि सक्छ भने आउनुहोस्, हामी पनि साक्षात्कार गर्न र यसको धर्मको बारेमा बुझाउन हामी तयारी छौँ।
गुरु, यो जो 7 दिनको कर्मकाण्ड छ, हिन्दू परम्परा हिन्दू संस्कारमा छैन भनेको छ, उहाँहरूले गर्नुभयो। रविन्द्र अधिकारीको हाई प्रोफाइलको एउटा व्यक्तिहरूले त्यसरी गर्नाले अब पक्कै पनि यसले नराम्रो सन्देश जान्छ हिन्दू धर्म संस्कृतिको लागि भनेपछि उहाँको आत्माले शान्ति पाउँछ या पाउँदैन?
अब उहाँको के छ भनेदेखि जब मृत्यु भएको 7 दिनसम्म त दिन त पुगे, त्योसम्म एउटा दिन पुगेको थियो। त्यसपछि गएर अब उहाँको शरीर बन्दै थियो। बन्ने भनेको के हुन्छ भने जब एउटा पाञ्चभौतिक शरीर भनेको पृथ्वी, जल, तेज, वायु, आकाश बाट बनिएको पञ्चभौतिक शरीरलाई भनेको एउटा जलाएर अथवा उसलाई भनेको कहीँ गाडेर उसलाई त्यो पाञ्चभौतिक शरीर भनेको उसलाई सकियो। सकिएपछि अब उसको के रहन्छ त भन्दा उसको जुन भित्रबाट आएको जीवात्मा हुन्छ, जुन आत्मा हुन्छ, त्यो आत्मा भनेको वायु रूपमा भड्किँदै गएको हुन्छ। पहिले जब त्यो प्राण बाहिर निक्लिन्छ त्यो बेला भनेको ऊ के हुन्छ भन्दा वायु रूपमा हुन्छ। किन हामीले देखेका छौँ न, किनभने त्यो व्यक्ति त सिधा हिँडेर त आएको हुँदैन, त्यो हामीले सशरीर त हामीले देख्छौँ न, नदेखेपछि के हुँदो रहेछ त भन्दा वायु रूपमा हाम्रो अदृश्य रूपमा त्यो हुँदो रहेछ। अब त्यसलाई हामीले भनेको अब के गर्छौँ त भन्दा भगवान्को इच्छा बमोजिम, भगवान्को शास्त्र बमोजिम पहिलो दिनको पिण्डदानादि कर्मले उसको शिर बन्छ, त्यसपछि घाँटी बन्छ, हात बन्छ, हुँदाहुँदै सातौँ दिनसम्म पुग्दाखेरि उसका शरीर बन्दै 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 गएका हुन्छन्। आठौँ दिनमा गएर नङ्ग्रा बन्छ भन्छ, त्यसपछि नौौँ दिनमा गएर उसका सबै अङ्गहरू पुरा भएपछि त्यहाँबाट श्वास प्रश्वास पस्चारेर एउटा कुन शरीर बन्छ त भन्दा त्यो प्रेत शरीर बन्दछ। त्यो प्रेत शरीर कति दिनमा पुरा हुन्छ भन्दा 10 दिनमा पुरा हुन्छ। त्यस कारणले गर्दा जब 7 दिनमै नि हामीले त्यो बन्दै गएको शरीरलाई के गर्यौँ भन्दाखेरि त्यसलाई भनेको बिगारिदिउँ, त्यसलाई मारिदिउँ हामीले। जस्तै मानिलिनु एउटा बच्चा जब 5 महिनाको आएको थियो, हामीले गर्भबाट थुतिदियौँ भने के हुन्छ? त्यो बच्चा भनेको सुरक्षित रहला, त्यो परिपक्व होला। त्यस्तै 9 महिना पुरा भएर 10 महिनामा निक्लिने बच्चालाई हामीले 7 महिनामा थुतेर निकालिदियौँ भने त्यसको अवस्था के होला, यहाँ मूल्याङ्कन गर्नुहोला। त्यस कारणले गर्दा त्यो 7 दिन त्यति भइसकेको भनेको उसको एउटा शरीर बन्दै गएको अवस्थामा, प्रेत शरीर बनेको अवस्थामा, बन्दै गएको अवस्थामा बन्नै नपाइकन हामीले भनेको भताभुङ्ग बनाइदियौँ। त्यसले गर्दा के हुन्छ भने अब परिवारमा भोलि पर्सि देख्नुहोला, उहाँको श्रीमतीले सपना देख्नुहोला, उहाँको बुवाले सपना देख्नुहोला, उहाँको आमाले सपना देख्नुहोला, रविन्द्रजीले कुन अवस्थामा उहाँ आउनुहुन्छ, एक दुई हिलोमा गएर फसेको देख्नुहुन्छ कि ओह्रालो झरेको देख्नुहुन्छ कि अथवा कस्तो देख्नुहुन्छ। यदि सत्कार पुग्यो भने उँभो गएको देखिन्छ। जस्तै आफ्नो आफन्त व्यक्ति हुन्छ, ऊ खुसी भएको हुन्छ, सबै लुगाहरू लगाएको हुन्छ, त्यसपछि ऊ भनेको अगाडि बढेको हुन्छ, हँसिलो हुन्छ, उज्यालो हुन्छ र त्यस्तो अवस्थामा ऊ सपनामा पनि उकालो चढेको देखिन्छ। एवं प्रकारले जब मान्छेको सद्गति हुँदैन, सद्गति नभइसकेपछि त्यस्तो व्यक्ति सपनामा देखियो भने त्यो व्यक्ति भनेको हिलोमा फसेको, अँध्यारोमा परेको, अनेकौँ किसिमको त्यो व्यक्ति रोएको, कराएको, चिच्याएको, मलिन अनुहार लगाएको यस्तो भनेको कुराहरू देखिन्छ। उहाँहरूले भोलि पर्सि हेर्दै जानुहोला, उहाँको बुवाले कस्तो सपना देख्नुहुन्छ, उहाँको आमाले कस्तो सपना देख्नुहुन्छ, उहाँको आफ्नो श्रीमतीले कस्तो सपना देख्नुहुन्छ, उहाँको वरिपरि जुन एउटा वातावरण हुन्छ त्यो वातावरणले उहाँहरूलाई कति डर लाग्छ। त्यस कारणले गर्दाखेरि यसले भनेको त्यो आत्माले शान्ति त पाउँदैन, किनभनेदेखि एउटा संस्कार पुरा नभइकन गरेको आत्माले शान्ति पाउनु भनेको शास्त्रले त भनेको छैन। कसैले पाउँछ भनेर एकहोरो लाग्यो भने त्यो त मूर्खाइ मात्र हो। त्यस कारणले गर्दा आत्माले शान्ति पाउँदैन। उहाँको सपना विपनामा उहाँको आफन्तले नै भोलि पर्सि भन्नुहोला, त्यो अनुभव गर्नुहोला। त्यस कारणले गर्दा उहाँहरूले गल्ती गर्नुभयो, त्यो गल्ती गर्नु हुँदैन। यसरी एउटा हाई प्रोफाइल भएको व्यक्तिले यस्तो किसिमको गल्ती गर्नु हुँदैन। आखिर 2 दिन 3 दिन 4 दिन उहाँले पर्खेर यो संस्कारलाई पुरा गरिदिएको भए सबैले राम्रो मान्ने नै थिए, कुनै किसिमको विवाद हुने थिएन, हामीले भन्नुपर्ने अवस्था पनि केही पनि थिएन। त्यस कारणले जे गर्नुभयो गल्ती गर्नुभयो। एउटा जुन जीवात्मा हो, जीवात्माले शान्ति पाउने अवस्थामा उहाँले त्यो सही काम गर्नु भएन। यसको विरोध त एउटा आस्थावान नेपाली जनताले गर्नेछन्, धर्म संस्कृतिले गर्नेछ, अरूले पनि गर्नेछन्। यो जे गर्नुभयो यो ठुलो गल्ती गर्नुभयो, यस्तो गर्नु हुँदैन थियो। क्रान्तिकारिता उहाँले एउटा घटाउन खोज्नु भएको थियो अरे, यो हाम्रो संस्कृतिलाई म घटाउन चाहन्छु, ऊ गर्न चाहन्छु, बोझिलो भयो भनेर भन्नुभयो अरे। हामीलाई भनेको यति बाबुआमाका निमित्त 12-13 दिन हामीले बसेर हामीले केही पनि बोझ हुँदैन, हाम्रो विकासमा कुनै बाधा हुँदैन, हाम्रो उन्नति प्रगतिमा कुनै बाधा हुँदैन, केही पनि हुँदैन। यो मान्छेलाई, एउटा नगर्ने व्यक्तिलाई अथवा हाम्रो संस्कृति मास्ने व्यक्तिको एउटा बुद्धि कुबुद्धि मात्र हो। त्यस कारणले गर्दा यसबाट जे भयो यो नराम्रो भयो, यो परिवारलाई पनि पक्कै सन्तुष्टि मिल्दैन। भोलि पर्सि मिडियाले अथवा अरूले सोध्नु होला त्यो कुराहरू जे भयो उहाँ त्यस कार्यबाट सन्तुष्टि पक्कै हुनुहुन्न।
अन्तमा केही भन्नु छ कि गुरुलाई?
अब के छ भनेदेखि हामी भनेको हाम्रोपन, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो वैदिक परम्परा जे छ यो हाम्रो विज्ञानसँग एकदम मिल्ने संस्कार छ, संस्कृति छ। यही गर्दै हामी सुख शान्ति छौँ। कुलपितृले हामीलाई आशीर्वाद दिएका छन्, हामी सन्तुष्टि छौँ, सबैतर्फबाट हामीलाई आनन्द मिल्दछ। यदि हामीले गऱ्यौँ न, यसै गरी हामी यस्ता किसिमका कर्महरू गर्दै गयौँ भने हामीले आफूले आफ्नो कुलपितृ, आफ्नो परम्परालाई नाश गर्दै जानु हो र हामी अशान्तिमा हुँदै जानु हो। त्यस कारणले गर्दा यस्ता गल्ती नगरौँ, हामीले बुझौँ। हामी पनि भोलि पर्सि यो बारेमा भनेको केही न केही नेपाली समाजलाई संस्कार जुन छ संस्कृतको बारेमा हामी बुझाउने प्रयास पक्कै गर्नेछौँ। यहाँले पनि बुझ्नुहोला। र बाबुआमाका निमित्त जसले 17 वर्षको लगानी गर्ने बाबुआमा, तिनका निमित्त 12 दिन बार्दा तपाईँहरूको कुनै किसिमको क्षति कुनै केही पनि हुँदैन, तपाईँहरूलाई कुनै किसिमको अपमान पनि हुँदैन, कुनै किसिमको अप्ठ्यारो पर्दैन, तपाईँहरूलाई कुनै नोक्सानी हुँदैन, विकासमा कुनै बाधा हुँदैन, समृद्धिमा कुनै बाधा हुँदैन। त्यस कारणले गर्दा कृपया 17 वर्ष लगानी गर्ने बाबुआमाका निमित्त तपाईँले 12 दिन लगानी गरिदिनुहोस्। यति गरेमा तपाईँ छोरो भएर जन्मिएको सार्थकता हुन्छ। किन छोरो पनि तीन किसिमका हुन्छन् अरे, बाबुको इच्छा, संस्कृतको इच्छा बुझ्ने भनेको छोरो भनेको सुपुत्र हुन्छ, त्यसपछि भनेको सामान्य व्यवहार गर्ने व्यक्ति पुत्र हुन्छ, अनि त्यसपछि भनेको आफ्नो संस्कार र संस्कृति नमान्ने व्यक्ति भनेको कुपुत्र हुन्छ। किनभनेदेखि बाबुको इच्छालाई पनि पालना गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यो कुपुत्र व्यवहार, कुभद्र व्यवहार, यस्तो किसिमको कुसंस्कारको व्यवहारहरू कहिले पनि नगरौँ। हामी क्रान्तिकारीका नाममा अतिवादी नहौँ। त्यस कारणले गर्दा हामी अगाडि बिस्तारै बढ्दै गयौँ भने गतिमा पुग्छौँ र हामीले बढी छलाङ लायौँ भने, बढी छलाङ लाउनुको अर्थ भनेको आफू लड्नु हो, दुर्घटनामा पर्नु हो। त्यस कारणले गर्दा यस्ता गल्तीहरू बार बार नगरौँ, हामीले बार बार भन्नु नपरोस्। किनभनेदेखि यो गर्दैमा हामी सबैलाई सन्तुष्टि मिल्छ, हाम्रो संस्कार पनि हुन्छ। हाम्रा विशेष गरेर हाम्रा नेताजनहरूले बुझ्नुहोला, तपाईँहरू नेपाली जनताको, हाम्रो एउटा सबै जनताको हामी नेता हौँ भन्ने लाग्छ भने तपाईँहरू अभिभावक हो। अभिभावक भनेको एउटा न्याययुक्त अभिभावक बनिदिनुहोस्, जनताको भावनाको अभिभावक बनिदिनुहोस्। यसरी यस्तो किसिमको यो भ्रष्ट अभिभावक नबन्नुहोस्, यो तपाईँहरूले ठुलो गल्ती गर्नुभयो। र यो भनेको कम्युनिस्ट जो नेताहरू हुनुहुन्छ, जसले यो संस्कृतिलाई मान्दिनँ भन्नुहुन्छ, उहाँहरूले चाहिँ यो कुरामा ध्यान दिनुहोस्। दिनुहुन्न भने तपाईँहरूको आफ्नो विवेक हो, तर दिनानुदिन यसले गर्दा तपाईँहरूको पार्टीको, तपाईँहरूको एउटा जनताप्रतिको आस्था भनेको घटेर जान्छ र यो गल्ती गर्नुहुन्छ, यसको सजाय अथवा यसको एक दिन न एक दिन भनेको कुनै रूपले होस्, यो भनेको नोक्सानी तपाईँहरूकै लागि हो। यो गल्ती नगर्नुहोला। र नेपाली जनता हामी के भने एउटा आस्थावान बनौँ, हाम्रो संस्कृति चिनौँ, हाम्रो परम्परा चिनौँ। यति गरेर हामी सानो पनि हुनु छैन। हाम्रो समय भनेको 17 वर्ष लगानी गर्ने बाबुआमाका निमित्त 12-13 दिन ठुलो कुरा होइन। त्यस कारणले गर्दा आस्थावान बनौँ, हाम्रो संस्कार र संस्कृति, हाम्रा पर्वहरूलाई हामीले एकदम सही तरिकाले अगालौँ, विदेशीको पछाडि नलागौँ, डलरको पछाडि नलागौँ र हाम्रो संस्कृति बिगार्ने व्यक्तिहरूको पछाडि नलागौँ। यही भन्दै म दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। पशुपतिनाथले हामी सबैलाई सद्बुद्धि दिनुहोस्। धन्यवाद।